हुन्छ डाक्टर साहब, अहिले खास गरी यो क्षेत्रकै ठुलो अस्पताल गण्डकी अस्पतालमा चाहिँ बालबालिकाहरू चाहिँ कस्तो खालको समस्याहरू लिएर बढी आउने गरेका छन्?
नमस्ते। अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल बाल रोग विभागको सवालमा भन्ने हो भने एभरेजमा हामीहरूको 100देखि 150, अझ 150 भन्दा नि बेसी चाहिँ ओपिडीमा बिरामीहरू आउने गरेका छन्। त्यसमध्येमा 50% भन्दा बढी बच्चाहरूलाई ज्वरोको समस्या देखिएको छ। ज्वरोमा पनि कुनै बच्चाहरूमा ज्वरोसहित बान्ता गर्ने, कुनै बच्चाहरूमा ज्वरोसहित तपाईँको ज्यान पुरै दुख्ने र कुनै बच्चाहरूमा ज्वरोसहित आँखा रातो हुने, एउटा आँखा होस् अथवा दुईवटा आँखा होस् रातो हुने र कुनै बच्चाहरूलाई यो फ्रन्टल बोन भन्छ हामीहरूको, निधारतिर बढी दुख्ने, यस्तो खालको समस्याले ज्वरोका बच्चाहरू धेरै आउने गरेका छन्।
तिनीहरू त्यो एडिनो भाइरस चाहिँ खास काठमाडौँमा चाहिँ एकदम बढी फैलियो भन्ने छ, पोखरामा पनि हामी त्यही अनुमान गर्न सक्छौँ?
होइन, यो अनुमान मात्रै होइन कि क्लिनिकल्ली नै यो आजभन्दा लगभग 2 हप्ता अगाडि मैले सामाजिक सञ्जालमा पनि राखेको थिएँ। यो एडेनो भाइरसको व्यापक छ पोखरामा पनि र ती मध्येमा अधिकांश बच्चाहरूलाई अब हामीहरूको यहाँ एडेनो भाइरसको ठ्याक्कै जाँच गर्ने चाहिँ प्रविधि छैन, तर क्लिनिकल्ली हेर्दाखेरि ती बच्चाहरू जति पनि हामीले ज्वरो आएका बच्चाहरू हेरेका छौँ तीमा 50% भन्दा बढी त एडेनो भाइरसकै सिम्टम भएका छन्। एडेनो भाइरस सिम्टम नभएका बच्चाहरूमा पनि ज्वरो आएको चाहिँ छ, तर ती ज्वरो आएका बच्चाहरूमा जस्तो धेरै ज्यान दुख्ने समस्याले आएका छन्, त्यस्ता भएका बच्चाहरूलाई हामीले हाम्रो हस्पिटलमा फ्लू टेस्ट भन्ने छ, त्यहाँ जाँच गरेर हेर्दाखेरि इन्फ्लुएन्जा ए अथवा बी देखिने गरेको छ। त्यो भनेको के हो त भन्दा स्वाइन फ्लू, बर्ड फ्लू लगायतका जति पनि फ्लू छन् जसमा ज्यान धेरै करकर खान्छ, धेरै दुख्छ र ज्वरो पनि आउँछ, त्यो पनि देखिने गरेको छ। साथमा कुनै कुनै बच्चाहरूलाई हामीले कोभिडको पनि जाँच गरेका छौँ, कोभिड पनि पोजिटिभ देखिएको छ। तर कोभिडको चाहिँ PCR भन्दा पनि हामीहरूकोमा एन्टिजेन टेस्ट हामीले गर्ने गरेका छौँ। हाम्रै बाल रोग विभागको वार्डमै पनि हामीले एन्टिजेन जिल्ला जनस्वास्थ्यको सहयोगबाट केही एन्टिजेनका किटहरू प्राप्त गरेका थियौँ। त्यो हामीले हामीलाई शङ्कास्पद भएका बच्चाहरूमा जाँच पनि गर्ने गरेका छौँ र केहीमा देखिने पनि गरेको छ। तर ओभरअल जति पनि ज्वरो आएका बच्चाहरू छन् तिनमा अधिकांश बच्चाहरू जसरी कान्तिमा 13 जनाको जाँच गर्दाखेरि 10 जनाभन्दा बढीको चाहिँ पोजिटिभ देखियो भनेर आएको छ, 10 जनाको पोजिटिभ भनेर आएको छ। त्यसरी नै हाम्रोमा पनि अधिकांश बच्चाहरूमा एडेनो भाइरसको सिम्टमहरू देखिएको छ। एडेनो भाइरसको सिम्टममा बेसिकल्ली बच्चाहरूको हाई ग्रेड फिभर अर्थात् 102 भन्दा बढी ज्वरो आउने देखिएको छ। त्यसको साथसाथमा बच्चाहरूको टाउको दुख्ने र बान्ता हुने यो चाहिँ लक्षण धेरै देखिएको छ। प्राय गरी एडेनो भाइरस भन्ने यो पहिला पहिला पनि हुने गरेको नभएको होइन, तर अहिले देखिएको एडेनो भाइरसमा अलिकति कडा रूपले प्रस्तुत भएको जस्तो देखिएको छ। 102 भन्दा बढी ज्वरो आउने, बान्ता हुने, त्यसपछि आएर टाउको दुख्ने र एकाध बच्चाहरूमा पिसाबमा रगतधरी देखिने गरेको चाहिँ हामीले पाएका छौँ।
जस्तो यसको सिम्टम्स चाहिँ के के हुन्छ सबैले बुझ्ने गरी भन्दाखेरि चाहिँ?
सबैले बुझ्ने गरी भन्दा एडेनो भाइरस भनेको यो एक प्रकारको ज्वरोसहितको रुगाखोकी हो।
ए
यसलाई फेब्राइल कमन कोल्ड पनि भन्ने गर्छ। त्यो हिसाबले ज्वरोसहितको रुगाखोकी भएको बच्चाहरूमा चाहिँ हामीले एडेनो भाइरस भनेर चाहिँ बुझ्दा हुन्छ, तर त्यो सबैमा राम्रो हुँदैन। त्यसका विभिन्न सेरोटाइपहरू हुन्छन्। प्रायः जसो सेरोटाइप 1 देखि 7 सम्म देखिने गरेको छ। त्यो 1 देखि 7 सम्मका सेरोटाइपहरूले तपाईँको फ्यारेन्जाइटिस, घाँटी दुख्ने, थुक निल्न गाह्रो हुने, यस्तो खालको ज्वरोसहित त्यो चाहिँ देखाउने गर्छ। यो चाहिँ प्रायः जसो पहिला पनि आउने गरेको थियो, तर केही बच्चाहरू जस्तो सेरोटाइपमा 7th serotype भन्नेले कडा खालको निमोनिया गराउँछ र बच्चाहरू एकदम सिरियस भएर आइसियुमा राख्नुपर्ने अवस्था पनि आउन सक्छन्। भला हाम्रोमा त्यस्तो केसहरू आएका छैनन्, तर त्यो देखिन सक्छ। भनेको फ्यारेन्जाइटिस अथवा श्वास प्रश्वास प्रणालीको माथिल्लो भागको सङ्क्रमण, निमोनिया र टाउको दुख्ने, ज्वरो आउने, यति चाहिँ यो कमन सिम्टम हो भने यो बाहेक बान्ता आउने अथवा पखाला लाग्न सक्ने, पेट दुख्न सक्ने र बच्चाहरूमा पिसाबमा रगत देखिने यो समस्या चाहिँ एटिपिकल सिम्टम, तर केले त भन्दा त्यही एडेनो भाइरसले गराउन चाहिँ सक्छ।
कसरी यसलाई बच्ने उपायहरू चाहिँ के हुन सक्छन्, कसरी हामी सचेत रहन सक्ने त्यस्तो कारण?
यस एकदम राम्रो प्रश्न गर्नुभयो सर। बच्ने तरिका भनेको ठ्याक्क कोभिडमा जसरी हामी बच्न सकिन्छ यसमा पनि त्यही हो बच्ने तरिका।
ए
हात राम्ररी धुने, हात धोइयो भने यो सर्ने भनेको एउटा त हावाबाट सर्छ, अर्को टचबाट सर्छ। भने त कहीँ छोइयो, कुनै बिरामी एडेनो भाइरस लागेको बिरामीहरूले छोएका, चाहे त्यो ढोकाका ह्यान्डलहरू हुन्छन् अथवा कलमहरू हुन्छन् स्कुलमा, कलम एउटाले कलम चलाए एडिनो भाइरस लागेको बच्चाले चलाएको कलम अरू बच्चाहरूले छोयो भने अथवा गाला जोड्न गए, मै खान गयो भने यही बेलामा चाहिँ सर्न सक्छ। जसरी कोभिड हावाबाट पनि सर्छ, कोभिड टचबाट पनि सर्छ, त्यसरी नै यो नि एक प्रकारको डबल स्ट्यान्डर्ड डिएनए भाइरस भन्छौँ हामीले यसलाई, त्यो भाइरसै हो यो पनि। तसर्थ त्यहाँ जसरी सर्छ यहाँ पनि त्यसरी नै सर्ने गर्छ। तसर्थ बच्ने उपाय भनेको नि मास्क लगाउने, हात धुने, त्यसपछि आएर यदि यो एडिनो भाइरसको शङ्का लागेको खण्डमा अथवा त्यो यो बेलामा कडा ज्वरो आउँछ, त्यो लागेको खण्डमा सकभर बच्चा बच्चीहरूलाई स्कुल नपठाउन् ताकि अरू बच्चाहरूलाई नसरुन्, अथवा स्कुलमा कुनै बच्चाहरूमा त्यस्तो देखिएको खण्डमा शिक्षकहरूले अभिभावकहरूसँग समन्वय गरेर ती बच्चाहरूलाई सकभर घरमै बस्न सल्लाह दिने र घरमा बस्दाखेरि धेरै झोलिलो चिज खाने, त्यसपछि आएर ज्वरोको लागि चाहिँ प्यारासिटामल खाने गरिएको खण्डमा प्रायःजसो 7 देखि 10 दिनमा यस्ता बच्चाहरूको सबैको राम्रै हुन्छ। त्यस्तो नराम्रो हामीहरूको यहाँ चाहिँ भएको छैन। तर लिट्रेचरमा लेखेअनुसार अथवा किताबहरूमा लेखेअनुसार केही सेरोटाइपहरूले अलिक कडा खालको रूपमा प्रस्तुत पनि हुन सक्छन्। त्यसको लागि हामी सजग छौँ र हामी त्यस्तो आइहालेको खण्डमा उपचार गर्न सक्षम पनि छौँ।
जस्तो यो एडिनो भाइरसको जुन तपाईँहरूले चाहिँ क्लिनिकल्ली यो चाहिँ धेरै नै छ भन्नुभयो नि, यसको उमेर समूह, बच्चाहरूको उमेर समूह, कुन उमेर समूह अथवा कुन प्रकृतिको बच्चाहरूलाई बढी छ भन्ने त्यस्तो केही छ सर?
एक्ज्याक्टली सर, यो एडिनो भाइरस अहिले चाहिँ 5 वर्षभन्दा मुनिका बच्चाहरूमा धेरै देख्ने गरेका छौँ हामीले। विशेष गरी अलिकति कडा खालले, अलिक चाँचाने सास फेर्ने र निमोनिया पनि देखिएको चाहिँ 1 वर्षभन्दा मुनिका बच्चाहरूमा धेरै देखिने गरेका छौँ हामीले। भने 1 देखि 5 वर्षका बच्चाहरूमा चाहिँ एडिनो भाइरस धेरै छ्यापछ्याप्ती नै देखिएको छ। तसर्थ विशेष गरी मन्टेसोरीमा रहेका बच्चा बच्चीहरूलाई र स्कुलमा जुन युकेजी, एलकेजी अथवा 1 क्लाससम्मका बच्चाहरूमा धेरै व्यापक देखिएको छ। 5 वर्ष मुनिका बच्चाहरूलाई नै एडिनो भाइरसले धेरै प्रभावित पारेको छ। 5 वर्षभन्दा अलिकति माथिका बच्चाहरूमा हामीले अहिले मैले भनेअनुसार तपाईँको फ्लू ए, फ्लू बी जसलाई हामीले इन्फ्लुएन्जा भन्छौँ त्यो पनि देख्ने गरेका छौँ। भने 10 वर्षभन्दा माथिल्लो बच्चाहरूमा धेरै जसो चाहिँ कोभिड नै देख्ने गरेका छौँ। अहिले कोभिड पनि धेरै बढेको छ। तसर्थ सुरक्षाका मापदण्डहरू अपनाएर हामीले जसरी कोभिडमा बच्नको लागि के के भनेर सिकाएका थियौँ हाम्रो पब्लिकलाई, त्यही अनुसारले यदि सिकाउन सकियो भने तिनबाट बच्न सकिन्छ।
हो, हस्, thank you very much.
हस्, नमस्ते सर।